हेलो एन्ड नमस्ते हजुरहरू सबैजनालाई। आज मैले यहाँनिर चाहिँ पोर्क मजाले यसलाई चाहिँ फ्राई गरेको छु। यो चाहिँ मेरो दिल खुस एकदमै मनपसन्दसँग खानुको लागि चाहिँ मैले यो करेन्ट नुडल्ससँग खानुको लागि चाहिँ बनाएको छु। यो डबल स्पाइसी करेन्ट छ भनेदेखि यता छ ब्ल्याक नुडल्स है। अनि यहाँनिर मैले यस्तो दामी डेकोरेसन गरेर चाहिँ मैले जुस लिएर आएको छु। हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते हजुर सबैजना।
आज हामीले के के लिएर आएको छौँ भनेर हजुरहरूलाई भन्ने छौँ। यो चाहिँ हामीले पोर्कको मासु चाहिँ यसलाई चाहिँ मजाले फ्राई गरेर लिएर आएको छु, बोइल गरेर फ्राई गरेर लिएर आएको छु। अनि यहाँनिर छ मसँग करेन्ट चाउचाउ, तिमीसँग के छ?
Black bean noodles.
Black bean noodles छ। अनि त्यसपछि मैले यहाँनिर सलाद हल्का काँक्रा लिएर आएको छु, बनाएर लिएर आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है? म पनि एकदमै सन्चै छु, हामी सबैजना सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल खाऊँ।
तपाईँ कस्तो त्यो दाँतै नदेखाएर राम्रोसँग स्माइल गर्ने, मलाई त आउँदैन कि, मलाई आउँदैन, दाँत देखाउनै पर्छ।
दाँत नदेखाइकन। ओहो हो,
खतरा भयो। Thank you.
दामी।
छाला कतिको त डर भयो मम्मी?
खोइ मैले मजाले डिप फ्राई गरेको, हल्का साह्रो भयो होला दाँत, के अरे दाँत रे के भने होला छाला चाहिँ।
अनि ठिकै रहेछ।
बोइल फेरि टन्नै गरेको नि त मैले। क्या मिठो भएको है। यस्तो चाहिँ असाध्यै मिठो लाग्छ हौ मलाई। सधैँ खानु त हुँदैन फेरि।
सधैँ त खानु नपाऊ, बेला बेला हेऱ्यो मुखलाई अलिक मत्ताउनु पर्छ क्या, होइन मम्मी?
भन्छौ तिमीलाई चाहिन्छ झन्डैले।
त्यही त भने।
क्या दामी डेकोरेसन गरेको छु नि त मैले। वाउ, कसरी खाने भन्दै थियो मेरो छोराले, यी यसरी खाने।
कति छिटो है यो है मम्मी।
जामिहाल्ने के है, भर्खरै पकाएको पनि। तातो चाहिँ फेरि तातै छ है।
तातो हो कि त्यही भएर मैले मुखबाट बिस्तारै खाएको। तपाईँले जीवनभरिमा भातको जग्गामा कुनै एउटा मात्रै कुरा खान पाएको भए यस्तो तरकारी छ भने के खानुहुन्थ्यो?
अस्ति सोधेको त तिमीले
अस्ति त अर्कै सोधेको नि,
तरकारी के रे?
कुन तरकारी खानुहुन्छ भनेको। अहिले चाहिँ भातको सँग भात बिना तपाईँले कुन चाहिँ जस्तै भात जस्तै क्या खानेकुरा चाहिँ जीवनभर कुन खानुहुन्छ?
म रोटी
रोटी कुन सेल कि नर्मल?
नर्मल सादा क्या, सेलरोटी त दुईटा तिनवटा खाएपछि अगाइहाल्छ। मैले सुक्खा रोटी चाहिँ
पाँच छवटै दबाइन्छ भयो।
पाँच छवटा कुरा गर्छ, 16वटासम्म खाएको छु क्या मैले। कस्तो मिठो भएको, क्रिप्सी न क्रिप्सी खोज्छ मेरो छोरा।
16वटा कत्रो ठुलो कि ठिक्कको?
16वटा ठिक्कको। अनि मटर र आलुको झोल अनि आधा लिटर दही सुहा।
17वटा है।
16वटा।
हामी धरान सेको जाँदाखेरि क्या मम्मी त्यो बुल्दाक अर्डर हान्थ्यो त, मलाई त बुल्दाको हुन थाहै थिएन नि त, म अर्कै होला भनेर अर्डर गरेको।
धरानी सुक्खुवामा अनि डबल स्पाइसी बुलडक ल्याइदिएको थियो र ल्याइदिएको थिएन? ल्याइदिएको थिएन कहिलेको कुरा?
ल्याइदिएको थियो। त्यो राइस केक लगाएर ल्याइदिएको थियो त, मैले खाँदै खाएन त्यो मिठो, अलिक मिठो लाग्दैन मलाई त्यो।
खाइसक्छ बुलडक तिमीले?
सुन्नु सक्दिनँ होला त्यो, तर मलाई नि सुरुमा त पुरै खाइदिन्छु जस्तो लाग्यो।
म त अलिकति हालौँ,
हाल्नु आधा आधा जति हाल्नु न।
उसले खाइसक्दैन भनेर मैले करेन्ट दुइटा बनाएको के, यो पनि ब्ल्याक बिन पनि दुइटा, करेन्ट पनि दुइटा हो कि। यति खान्छु ल।
अनि त थोरै हुन्छ नि त मम्मी।
के करेन्ट?
अँ अँ
यो ठुलो प्याकेट हुन्छ नि त है, तिमीले खाइसक्दैनौ भनेर नि त फाल्नुपर्छ नि त होइन?
अँ
फाल्नु हुँदैन, कति दुःख गरेर खोजेर लिएर आएको मैले।
बाटो पाउँदैन यो। कतारे हामीले यो लेक साइडबाट ल्याएको होइन।
यसको फ्लेभर छुट्टै के है, यस्तो मिठो छ। चिची कस्तो लाग्यो बाबु? क्या दामी भएको छ है।
क्रिस्पी दामी।
हिजो बेलुका खाएको चाहिँ अलिकति धेरै नै पाकी गएछ क्या है, अनि अलि नमिठो भएको थियो है त्यो। यो त दामी भयो।
उनीहरू नि भातसँग त्यस्तै मिठो हुन्छ है। जति पानी खायो त्यति तिर्खा लाग्दो, त्यति पिरो लाग्दो रहेछ।
सुपर फास्ट पो भयो त। पिरो भयो
अझै हाल्ने, अझै हाल्ने।
भयो बाबु, खाऊ। के खानु सक्दैनौ? सक्दैनौ?
अघि नै डेन्जर खाएँ क्या मैले त।
हाल नि त अलिकति।
अझै अझै यति हाले त।
मलाई थाहा थियो कि, त्यही भएर मैले धेरै करेन्ट नबनाएको।
ल
ल मासु नि कालो, नुडल पनि कालो भएर।
हेर्ने बेला जस्तो भयो नि मिठो भयो क्या है। अब मम्मी खतरा।
A1 हो नि, A1। ल हो,
यसलाई बिर्सिरह्यो बिचरा। तपाईँको फेभरेट भेजिटेबल कुन हो मम्मी?
मलाई रायोको साग मनपर्छ, रायोको साग अनि ब्रोकाउली।
मलाई एकदम के भन्छ अरे, सागको झोल हुन्छ त, सागको झोलमा क्या त्यो अन्डा मिसाएको दामी लाग्छ क्या।
मिठो हुन्छ नि है।
हेल्दी पनि हुन्छ नि त त्यो त। अनि त्यो के भन्छ अरे, एक सुप तपाईँले बनाएको थियो त पहिला, मलाई के भएको थियो त्यति बेला होइन, अनि के भन्छ अरे
अन्डा करी
एक सुपको याद छ नि तपाईँलाई?
म त बिर्सेँ, म त धेरै थरीको बनाउँछु कि।
बोइल पनि होइन क्या, त्यो अन्डा फुट्ने पानीमा हाल्ने क्या, तपाईँले त बनाएको त त्यो।
सादा।
सानो त्यो मिठो लाग्छ त्यो।
पुरा दामी भएको। यो पोर्क चाहिँ खाइसक्दैन, धेरै भयो। सानो देखेछ त्यहाँनिर, कत्रो कत्रो खायो नि यो। 4 पिस 1 किलोको हो। बोइल गरेर फ्राई गर्दा यो रूपसम्म आइपुगेको।
अलि पिरो भयो त बल्ल पो पिरो भयो क्या।
कबरीको पेस्ट हालेर खान्छ त भातसँग अझै।
होइन भातसँग फेरि यस्तो सस भने त्यो अकबरै ठिक लाग्छ,
यस्तो मिठो हुन्छ है। ल
दामी लाग्छ।
हामीले चाहिँ खाइसक्यौँ है, एकदम मिठो लाग्यो, मिठो दामी भएको। मलाई त एकदमै मेरो मनपर्ने एकदम Korean noodles, black bean, double spicy त मेरो लागि बनेको भन्दा नि हुन्छ, एकदमै मनपर्छ मलाई चाहिँ। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा दिन्छौँ। ल बाई बाई हजुरहरू सबैजना धेरै माया
मम्मीको उत्कृष्ट नेपालीको लागि ल ताली बजाउनु, ताली ताली।
ताली। तर के यहाँनिर मेरो पिरोले उस भइसक्यो के नाकबाट ल्याउ त कस्तो भइसक्यो पिरो भएर। ल बाई हजुरहरू सबैजनालाई, have a nice day.